ढल्छै ढल्छ त्यहीँ।
नहीं खेल सकते ना।
राँगाको जस्तो।
यो मान्छेले लास्टै अब हँसाउने भयो, नसक्ने भयो।
राँगा हाँसेको हेर्नु भएको छ?
बोका हाँसेको नहेर्नु ल गाइज,
हजुर,
बोका हाँसेको नहेर्नु ल।
होइन बोका होइन क्या, राँगा हाँसेको देख्नु भएको छ?
क्या
रागा चाहिँ हाँस हाँस के,
जुन बेला उसको प्रेमिकासँग भेट्नुहुन्छ नि त्यो दिन ऊ खुसीले हाँस्छन्।
बोका हाँसेको थाहा छ?
एनिवे, हजुर रेनिसा तामाङ हुनुहुँदो रहेछ है?
हजुर।
के थरी तामाङ हो?
लोप्चन हो।
ए फेरि खुत्रुकै त्यो होला के भनेर सोध्यो।
वो तो
म नि तामाङ हो।
तामाङ हो, तामाङ हो, तामाङ।
कहाँबाट हुनुहुन्छ अहिले?
अहिले हाल कता?
सही कहा, टाइम ही थोड़ा रह गया अच्छी।
दुबईमा हो, दुबईमा।
पहिले पनि बोलेको थियो र तपाईँ र म?
बोला चाहिँ थियो, टिकटकहरू चाहिँ हेरिरहेको थियो, बोला पनि होला सायद एक दुईचोटि, तर खोइ थाहा भएन मलाई।
अनि बोले जस्तो कस्तो लजाएको त लाटी। हजुर,
रामबालका मेरो दाइसँग चाहिँ भिडियो बनाउनुहुन्थ्यो तपाईँ, मनिष लोप्चनसँग।
त्यसो भए तपाईँलाई फलो गरेँ ल मैले।
याद
मरियम
मनिष लोप्चन तपाईँको भाइ हो? भोलिदेखि जेठान भन्नु पर्ला यार।
है साह्रो।
तपाईँ पनि लोप्चन हो नि?
अनि लोप्चन नभए मैले त्यत्तिकै झुटो बोल्छु साह्रो।
मनिष दाईलाई त मैले काम लगाइदिएको हो नि।
लु
मेरो उतापट्टिको उसमा हो, सेम हो। डोर दुइटैको डोर एउटै ठाउँमा छ, गाडी एकै ठाउँमा पार्किङ गर्छ।
कहाँ तपाईँहरू दुईजनाको गाडी एकै ठाउँमा पार्किङ गर्नुहुन्छ?
सोध्नु मनिष दाईलाई।
ल मलाई थाहा छैन, आज भेटेर आएको 6 महिनापछि, म कहीँ बाहिरै निस्केँ।
काम बर्दुबईबाट काममा लग्दा बोकेर लगेको पनि मेरै गाडीमा हो।
के साह्रो हो र?
इन्टरभ्यू दिएको पनि, इन्टरभ्यू दिन जाने बेलामा मैले लगेर अनि म्याडमसँग भेट गराइदिएर पास भएछ। नभए सोध्नु न मनिष दाईलाई।
यतिको गर्नु पर्यो,
भोलिदेखि त जेठान भन्नुपर्छ क्या हो?
यतिको न। लु भन्नु त, तपाईँको बहिनी आएको रहेछ, बहिनी मलाई कस्तो नचिनिरहेको थिएँ भन्नु न।
तपाईँ दुबई कहाँबाट?
म त इन्टरनेसनल सिटी हो,
Internet city,
internet city होइन, इन्टरनेसनल सिटी चाहिँ हो।
इन्टरनेसनल सिटी कुन क्लस्टरमा?
इङ्ल्यान्ड क्लस्टर यस्तै के थाहा हामी सोल्टी सही ल।
हजुर,
या या किन भने या या गर्नु पर्यो।
त्यो चारवटा खम्बा त खाटमा पनि हुन्छ नि।
ए भगवान्, घर कहाँ हो सोच्दैछु के, यसो सोच्दैछु के घर कहाँ हो। मेरो घर चाहिँ
ए I'm sorry, माइत कहाँ? माइत कहाँ?
माइत होइन, बिहे गरेको छैन, माइत पनि घर हो, घर पनि घर हो, जे यता नि घर हो, यता नि घर हो, सबै बराबर हो। के
अनि घर पनि सोध्दैछन्, माइत पनि थाहा छैनन्।
अनि के त बराबर हो भन्दैछु। माइत त कहाँ छ मेरो माइत रे, घर चाहिँ कहाँ छ मेरो?
माइत कहाँ हो त नि?
Thank you. ए माइत नभन्नु, घर भन्नु, घर मेरो पर्सनल, मेरो
हो, त्यो घर त अघि नै सोध्यो।
काभ्रे भन्नु,
कहाँ जन्मिनु भएको त्यसो भए?
काभ्रे हो, काभ्रे।
त्यति भन्नलाई पनि आमामामामा सात पाथी गुन्द्रुकै बोके जस्तो फिल गराइदिए।
अनि तपाईँको आज छुट्टी थिएन?
छुट्टीमै हो।
अनि किन नआउनु भएको त अनि? उता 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 उतैतिर, उता उतातिर किन नआउनु भएको त अनि?
कहाँ?
मानिस दाइले बोलाउनु त बोलाउनु भएको थियो, तपाईँहरू जानुभयो?
त्यहाँ हेर्नु त भिडियो, मेरो फर्स्ट भिडियोमा गएर लाइक रिपोस्ट गर्नु, कमेन्ट गर्नु।
अहिले एकछिन हेरौँ। होइन, फ्रेममा जाम जाम भन्दै चाहिँ हुनुहुन्थ्यो।
मलाई नि बोलाउनु भएको अनि म गएको।
कसम आज जानुपर्ने रहेछ।
आएको भए मनिष दाईको बहिनी भेट्थ्यो भनेर सोचेँ।
होइन, हातबाट हिरा खुस्क्यो यार, कसैले टिप्यो होला है,
कसले बाबुले, कसले बाबुले कसले सक्छ त भने।
कसैले टिप्यो होला है त्यो हिरा।
कसले टिप्नु हो, कसले टिप्नु, को छ टिप्ने?
त्यसो भए धैर्य गर्नुहोस्, सबै चिजमा धैर्य गर्नुपर्छ, आत्तिनुहुन्न।
कहिले हुने चाहिँ
अर्को हप्तासम्म धैर्य गरौँ न।
नै अर्को हप्ता त अब खोइ म त 6 महिनापछि बाहिर निस्केँ।
नम्बर त म दाइसँग मागिहाल्छु।
जे फेरि।
है, म डाइरेक्ट कुरा गर्ने हो भने दाइसँग। आमा कहाँ त्यस्तो दायाँ बायाँ चोरी चोरी चाकारी गरिनँ क्या मैले,
ल कसरी कुरा गर्दो रहेछ हेरौँ त हाम्रो।
डाइरेक्ट हो। अब उहाँले ज्यान दिनुहुन्छ, बहिनी कसो नदेला, खुसी नै राखेपछि।
बिचरा है गाह्रो छ।
थोतेजी सुस्मी खोइ त, सुस्मी छोडिदियो, अब यहाँ रेशमी आइसक्यो भाइ, सर्टकट हो क्या।
रेशमी, रेणु भन्नु न, रेशमी होइन।
आमा कति मायाले रेणु,
त्यस्तो।
कति भयो आउनु भएको?
म त 2022मा आएको, अब मिनिमम हुन लाग्यो त्यस्तै 4 साल अब हुन्छ त्यस्तै के अरे कति कति रे 3 साल 3.5 साल हुनु भइसक्यो। अब यो 26 आउँदैछ, 2-3 महिना 4 महिनापछि आउँछ।
घर जानु भएको?
छैन।
कहिले जानुहुन्छ त नि?
अब सोल्टीसँगै जाने भनेको।
पहिलोचोटि कसैले मलाई माया गर्नु थालेछ केटा हो। जिन्दगीमा मलाई माया गर्ने मान्छे पनि रहेछन् हौ दुनियाँमा।
दुनियाँमा छ नि के गर्नु, थोते सोल्टीले वास्तै गर्दैन भनेर म कहाँ भन्छु।
वास्ता त गरिन्थ्यो कि,
कसरी गर्नु
पिलो आछो हौ माया, बसी खान दिन्न।
तपाईँको भनेपछि बलिया सदस्य।
आमै नि कान्छी बुढी सुस्मीलाई छोडिदिएको रे, आमै नि बुढी कान्छीलाई छोडिदिएको रे सुस्मीलाई। उहाँ यो नयाँ आइडी हो, यो नयाँ आइडीमा आउनुहुन्न, देख्नु पनि हुन्न। मेरो पुरानो आइडी चाहिँ अहिले ब्यान भइरहेछ 3 दिनलाई।
कसरी बिहान भएको नि 3 दिन चाहिँ?
खै हिजो यस्तरी बोल्दै थियो, एउटा नानी आएको थियो, हेर्दै किसलाग्दो नानी थियो बिचरा भनेर मलाई पो बिहान हानिदिएर नि।
पोकाइ।
अनि क्याप्सनमा मैले हल्का रमाइलो राखेको हुन्छ, यत्तिको हाँसेर हिँड्ने साथी पनि हुनुपर्छ क्या। साथी चाहिँ रुएर बसेको जस्तो यस्तो हुन्छ, अनि आफू मात्र कति बोल्नु, पीडामा हाँसिरहेको जस्तो फिल गरे क्या रे। टिकटक कम्पनीले मलाई प्ल्याट
बिचरालाई लै।
हाँस्दै नहाँस्ने क्या, उहाँ चाहिँ रोएको जस्तो अनुहार यस्तो गरेर बस्ने।
थोते दाइले फुटाउने भयो बेलुन। के सर भन्यौ दिलबहादुर के भने तपाईँको कमेन्ट।
हजुर फेरि पढ्नु त, फेरि पढ्नु न।
थोते दाइले फुटाउने भयो बेलुन।
बर्थडे थियो
खोइ उहाँको बर्थडेमा फुटाउनु न, जानु न गएर।
कि फुलाएर राखेको छ?
यहाँ सुन्नु, पहिलोचोटि जिन्दगीमा दुईटा कुरा मिलाइदिएको कुरा कहिले पनि ठिक हुँदैन है। दुईटा कुरा के के भन्दा, एउटा कुरा जब राम्रो पायो भने आफैले लिन्छ, केटी राम्रो पायो भने आफैले लिन्छ, जो नराम्रो छ त्यो चाहिँ मिलाइदिन्छ केटा। यो जब खोजिदेऊ र केटी खोजिदेऊ भनेको एउटै लाग्छ मलाई। त्यो
नभए मलाई नि जब
यहाँ सुन्नु न, खोजिदेऊ भनेको ठाउँमा चाहिँ खोजेको राम्रो छ भने त आफै जान्छ नि हौ, आफैले राख्छ।
त्यो चाहिँ
आफूभन्दा अलिकति नराम्रो छ भने चाहिँ मिलाइदिन्छ, यत्तिको राम्रो मान्छे चाहिँ दिन्न साथी।
यो धेरै यो पनि हुँदैन।
खाना खानुभयो?
बेना welcome छ। खाना खाएको छैन, अब खानुपर्छ एकछिन। अब 6 बजेतिर उताबाट आएको, म त छिटै आएको।
आज खासमा के थियो त्यहाँ?
त्यत्तिकै अब यस्तो रमाइलो, अब साथीभाइ भेटघाट अनि दिदीबहिनी भेटघाट, यस्तै अब फ्यामिलीहरू अलिअलि। के थियो आज?
खोइ आज सन्डे त सन्डे थियो, तर खासमा मेरो त भेटघाट गर्ने कोही पनि थिएन, गइनँ पनि। त्यही
अनि बोलाउनु छ नि मनिषले।
मनिष सम्धीले जाम चाहिँ भन्नुभएको थियो। अब मनिष सम्धि भेट्नलाई त्यहीँ भेटिहाल्छ दिनकै।
अनि आएको भए हुँदा नि।
तिमीले बोलायो भने त हिँडिदिन्थेँ। त्यो अहिले आउँ त।
जेपिटी।
अनि तपाईँ कतिवटा चाहिँ कति चाहिँ रन्डो हौ दाइ रे? म त खत्रै रन्डो हो यार। राँडै बस्नुभन्दा त रन्डै ठिक छ कान्छा। यतिको राम्रो मान्छेलाई त कसले चाहिँ नाइ गर्न सकिन्छ हौ यार, कसले इग्नोर गर्न सकिन्छ?
इग्नोर यार, कस्तो इग्नोर मान्छेले यहाँ गाह्रो छ मलाई।
म त अब अहिले त यसो इमेजिङ पो गर्नु थालेको छु, यसो यतिको राम्रो राम्रो मान्छेको छोराछोरी कस्तो होला, मेरो जस्तो नाक, उसको जस्तो आँखा,
कुरा गर्छ अरे।
अनि हाँसो कसको जस्तो, भेलबाजे जस्तो।
कस्तो लाग्छ कस्तो? अनि तपाईँ त के खाएर आएको कि त्यसरी?
ठिक ठिकै लागेछ।
अनि दाँत छ र भनेको दाँतले चबाउनु
काजु बदाम खान दाँत, काजु बदाम खान दाँत चाहिँदैन लाटी,
छ के चपाइरहनु भएको?
यो अगाडिको दाँतले खाने हो र।
दाँतले अनि हाँसामा त आउँछ नि त अनि।
अनि तिमी फेरि किन दाँत खोजिरहेछौ? तिमीले खोज्ने चित्त छ हौ,
यति साह्रो चाहिँ नभन्नु बाबु। अरे
माया गर्ने मुटु छ त तिमीले खोज्ने माया हो। मेरो माया गर्ने मुटु छ, एकदम ठुलो छ मुटु।
आउने माया थाहा नै भएन, यो मनले बुझ्न सकेन, त्यो मनले सोच्न सकेन। छ्या।
यता त सबै भोटै भोटै भोटे मात्रै छ त हौ भन्नुभयो। हामी भोटै भोटे हो। ज्ञान हामी
भन्छ मेरो कोही छैन।
अब चुनाव लड्न लाग्छ, भोट भोट भन्दै हुनुहुन्छ नि उहाँहरू।